आजभोलि नेपालमा विदेश जाने ट्रेन्ड नै चलेको छ। रहरले होस् या बाध्यताले युवाहरू कसै गरे पनि विदेश जान चाहन्छन्। युवाहरू विदेश हुनु नेपालको लागि जल्दो बल्दो समस्या हो। यही पृष्ठभूमिमा रहेर परदेशी, दाल भात तरकारी जस्ता विभिन्न चलचित्रहरू बनिसकेका छन्। लेखक तथा निर्देशक निरोज महर्जनले पनि यही पृष्ठभूमिमा रहेर चलचित्र फेरि रेशम फिलिली निर्माण गरेका छन्। यो रेशम फिलिली चलचित्रको दोस्रो श्रृङ्खला हो। यस फिल्ममा रेशम फिलिलीका निर्देशक प्रवन जोशी र अभिनेत्री मेनुका प्रधान बाहेकको अधिकांश टिम पुरानै रहेका छन्। यो कथा हो रेशम अर्थात् विनय श्रेष्ठको। उनी एकदमै सोझो र सिधा पात्र हुन्। एकपटक उनलाई कतार पठाइदिन्छु भनेर अन्यत्र पुर्याइएको छ। त्यसैले गाउँमा उनलाई सबैले कतारे भनेर बोलाउने गरेका छन्। चलचित्रको सुरुमा गाउँका मानिसहरू धमाधम डिबी भरिरहेका हुन्छन्। यत्तिकैमा रेशम पनि त्यहाँ पुग्छन्। गाउँलेहरूले उनलाई कतार पनि जान नसक्ने मान्छे अमेरिका जाने भन्दै गिज्याउँछन्। त्यसपछि कतारेबाट 50 तारे बनाइदिन्छु भन्दै उक्त गाउँकै हाजमोला नामक पात्रले उनलाई जबरजस्ती लगेर फोटो खिचाई डिबी भरिदिन्छन्। त्यसपछि बदलिन्छ रेशमको भाग्य। रेशमलाई डिबी परेपछि सबै गाउँलेहरू उनको पछि पर्छन्। उनीहरू रेशमसँग आफ्ना छोरीको विवाह गरिदिने दाउमा छन्। उनीहरू सुटकेस कोट दिएर रेशमलाई फकाउन खोज्छन्। गाउँलेहरूले रेशमको आमा अर्थात् लक्ष्मी गिरीलाई एकपटक मात्र लगाएको लुगा हो भन्दै लुगा किनिदिन्छन्। त्यसबीच रेशमले कहिल्यै नपाएको सम्मान पाउँछन्। उनी आफ्नो आमाको अवस्था फेर्न भए पनि अमेरिका जान चाहन्छन्। उता हाजमोलालाई रेशम अमेरिका जाने कुरा पचेकै हुँदैन। उनी बारम्बार रेशमलाई अमेरिका जानबाट रोक्ने प्रयास गरिरहन्छन्। एकपटक त उनले रेशमले लुकाएर राखेका पासपोर्ट समेत चोरी गर्छन्। त्यसैले रेशम आफू अमेरिका जान नपाउने हो कि भन्ने कुरामा सचेत छन्। उनी आफ्नो पासपोर्ट जनैमा बाँधेर आफूसँगै राख्छन्। हुँदाहुँदै रेशमको अमेरिका जाने दिन पनि आउँछ। उनकी आमाले उनलाई एयरपोर्टसम्म पुर्याउँछिन्, तर फर्किँदा उनी अपहरणमा पर्छिन्। त्यसपछि चलचित्रमा अनपेक्षित मोड आउँछ। चलचित्रका अर्का मुख्य पात्र रहेका छन् मुरारी अर्थात् कामेश्वर चौरासिया। उनी भोजपुरी चलचित्रका नायक हुन्, तर उनले अभिनय गरेका एउटै चलचित्र पनि हिट भएका छैनन्। भर्खर प्रदर्शनमा आएको भोजपुरी चलचित्रले पनि दर्शक नपाएपछि केही समयमा नै उनको चलचित्र हलबाट बाहिरिन्छ। अब उनी अर्को चलचित्रको प्रतीक्षामा छन्, जसले उनलाई सफलता दिने कुरामा उनी विश्वस्त देखिन्छन्। विदेश जाने सबैभन्दा राम्रो तरिका भनेकै फिल्म बनाउने हो भनेर ज्वालाबाट पैसा लिएका हुन्छन्। फिल्म नचलेर निराश बनेका मुरारी अब चलचित्रका भिलेन अर्थात् ज्वाला निरसाहको कब्जामा पर्छन्। ज्वाला भने कलाकार र निर्माता बनेर छोरीलाई अमेरिका पठाउन चाहन्छन्। यसरी नै चलचित्र विभिन्न पात्रहरूको वरपर घुमेको छ। त्यसभए के रेशम आफ्नो आमालाई बचाउन सफल होलान् त? उनी अमेरिका जान्छन् कि जान्दैनन्? मुरारी कसरी ज्वालाको हातबाट निस्किन्छन्? उनले अर्को चलचित्र बनाउन सक्लान् त? यो सब थाहा पाउन चलचित्र नै हेर्नुपर्ने हुन्छ। निरोज महर्जनद्वारा निर्देशित यस चलचित्रले आफ्नो पहिलो श्रृङ्खला रेशम फिलिलीलाई नै निरन्तरता दिएको छ। पहिलो श्रृङ्खलामा चाहिँ यस श्रृङ्खलामा पनि रेशम फेरि फिलिली हुन्छन्, जुन चलचित्रको नामबाट सजिलै अनुमान लगाउन सकिन्छ, जहाँ विनय, कामेश्वर, निरसाह, लक्ष्मी गिरीको धमाकेदार अभिनय देख्न सकिन्छ। तर नायिका सुपुस्नाको अभिनयमा भने केही सुधारका पक्षहरू देखिन्छन्। त्यस्तै सपोर्टिङ कास्ट पनि ठिकठाक नै रहेको छ। चलचित्रमा दर्शकलाई छिनमै हँसाउने र छिनमै रुवाउने सामर्थ्य छ। चलचित्र हेरिरहँदा यसका गीतले पनि माहौललाई सङ्गीतमय बनाइदिन्छ। चलचित्रको अधिकांश सुटिङ तराई र केही काठमाडौँमा गरिएको छ। चलचित्रको सिन, डायलग, स्क्रिन प्ले र कलाकारहरूको अभिनयका कारण चलचित्र उत्कृष्ट बनेको छ। दर्शकहरूले यस चलचित्रबाट भरिपूर्ण मनोरञ्जन लिन सक्छन्। सुरुमा चलचित्रको कथावस्तु तेज रफ्तारसँग अघि बढेको छ, जुन रफ्तार पछिसम्म पनि रहि नै रहन्छ, तर अन्त्य भने अनावश्यक रूपमा लम्ब्याइएको महसुस हुन्छ। तर जति पनि टर्न एन्ड ट्विस्टहरू चलचित्रमा आउँछन् ती सबै अनप्रेडिक्टेबल छन्, जसले पुरै अवधिभर उत्सुकता र कौतूहलताले दर्शकलाई बाँधेर राख्छ। त्यसो भए अन्त्यमा थाहा पाऊँ यस चलचित्रले कस्तो सन्देश दिएको छ र यो चलचित्र हामीले किन हेर्ने। रेशम फिलिलीले तारै तारा भएको देशमा जानुभन्दा चन्द्र र सूर्य भएको आफ्नै देशमा परिवारसँगै बसेर खुसीले बाँच्नुपर्छ भन्ने सन्देश दिएको छ। कमेडी र इमोसनल चलचित्र मनपर्ने दर्शकहरूलाई यो चलचित्र मनपर्न सक्छ।